Up guys, welcome to my new video. भनौँ भर्खर उठ्यो यार, भर्खर उठ्यो। कति बज्यो यार अहिले? मेरो फोन कहाँ छ अर्को? दादा खोज्ने भर्खर लागेको छ। 1:30 भएछ, 1:30 भइसकेको छ यार। रुम चाहिँ यस्तो छ, हेलमेटहरू बाइक। दादा भर्खर उठेछ यार। अहिले फेरि एलर्जी भएर यो यता यता साइडमा पुरै एलर्जी भएको छ भने कपाल पनि बोक्सी जस्तो भयो। नुहाउनु पर्ने, नुहाएको पनि छैन जस्तो। डन्डीफोर आएछ यहाँनिर। के गर्नु यस्तो छ गाइस। पारो पारो 1:30 बजिसक्यो यार। भर्खर उठेछ। यस्तो गर्मी छ नि, यस्तो गर्मी। गाडी चाहिँ छैन रहेछ, बाबाहरू टिपमा जानु होला। अब उठेपछि ट्याक्क एउटा पानी खाउँ। ल गाइस, अहिले एकछिनमा भेटौँला। भर्खर उठ्यो यार, भर्खर। ल गाइस, खानापिना भयो होइन। बाइक हेर न, सेक्सी भन्छ। ड्युक 250। यसको भन्दा नि यो क्रुज कन्ट्रोलहरू दामी लाग्छ। कुद्न पनि त्यस्तै कुद्छ, फेरि पारो गर्छ, दामी कुदाउन पनि मजा आउँछ त्यो बाइक। फेरि मै मात्र होला यार, मुख धुनुभन्दा अगाडि खाना खाने मै मात्र होला एउटा पागल। अगाडि एकछिन यतिकै बसौँ। ल मुख सुख खानासाना नि खाइयो। अब गाडी उता माटो लिन गएको रहेछ भन्ने सुन्नमा आएछ, कहाँ गएको चाहिँ मलाई पनि थाहा छैन। अब ट्याक्क लगाएर एउटा कफी खाने हो। उठ्ने बित्तिकै भोक लागेर भात खाएँ यार आज। पहिला कफी चल्थ्यो, अहिले भात चल्ने भएर। उठ्न नि अलिक ढिलो ढिलो उठ्यो, ढिलो ढिलो भन्नाले धेरै नै ढिलो उठ्यो, भर्खर त उठेको। अब ट्याक्क लगाएर के गर्ने यार, के गर्दैन सुत्ने। आजकल ढिलो छ, 2-3 बजीसम्म निद्रै लाग्दैन, अनि फेरि बिहान चाहिँ निद्रा आउँछ। दिमागमा के के सोच्छ सोच्छ होइन, म त लास्ट सोच्ने भइरहेको छु। हुन त पहिल्यैदेखि थिएँ म, तर अहिले चाहिँ अलिक बढी भइरहेको जस्तो लागिरहेको। अनि हाम्रो चाहिँ यतिमा माइजूले खेती गर्नुभएको छ, खेती पुरै खेती, तर केही पनि फलेर रहेछ। सिमी रहेछ, अनि फर्सी हो क्यारे यो, अनि अरू के छ, ऊ त्यहाँ खोर्सानीको बोट रहेछ। भयो त्यति आउनु त आउँदैन, त्यही पनि म चाहिँ लास्ट अल्छी हो, केही गर्दैन गर्दैन, आउँदै आउँदैन म यतातिर, कहिले काहीँ मात्र आउने हो। माइजूको नाम लिया, माइजू हाजिर, माइजू हाजिर। च्याक्क लगाएर कहाँ गऱ्यो मेरो क्यामेरा यहाँ ब्लर भयो क्या, ल यस्तो हुन्छ। आज यो नि बनाउनु जान्छु यार म, त्यो पारी साथीको पसल छ, त्यहीँ गएर बनाउनु पर्छ। सिल पारामा। मलाई चाहिँ कपाल यस्तो गर्दाखेरि सुहाउँछ, यस्तो गर्दाखेरि सुहाउँछ, जस्तो गरे नि चोर जस्तै देख्ने होला, जस्तो गरे नि त्यसै हो। अब पसल जानु पऱ्यो।
यताबाट बाटो खुल्ला छ कि छैन यार? र अन्त यस्तो जङ्गल रहेछ, के खुल्ला हो र? त्यही नै यताबाट बाटो चाहिँ थियो, तर यस्तो घ्यासै घ्यासै क्या। यहाँ दामी सर्भ आउँछ, अस्ति पनि आएको थियो। यता त सब धान रोपेर खुल्लै जाने बाटै रहेन रहेछ यार। अब उठ्यो, फेरि सुत्ने होला। अब भात खाइहाल्यो, तर एउटा कफी खान्छु, त्यो पछि कफीको लागि यसो सामान तयार पारेर जानु पऱ्यो। पछि वाइल्ड कफी लभर है। उयो यहाँबाट हेर्दा त्यो बाइक क्या सेक्सी देखायो क्या, हेरौँ न, दामी देखाएको छैन। यो चाहिँ मामाको बाइक हो होइन, मामाको बाइक हो बाबा हमारा इतना किन्ने का औकात नहीं है भन्छ, त्यस्तै हो, त्यस्तै हो। बल्ल पनि सिधिन लाग्छ हो। ल हेरौँ खेलेका छन्। ल चक्क लगाएर कफी कफी खानु पऱ्यो, कफी कफी खानु पऱ्यो, कफी। त्यस्तै भएछ भने मेरो यहाँ अघि मुखभरि एलर्जी आएको थियो। मेरो चाहिँ कभर खोल्दाखेरि चाहिँ अहिले पहिला सिल्भर कलरको फोन थियो, अहिले हेर अहिले चाहिँ चेन्ज गरेको छु मैले गोल्डन। पहिला सिल्भर थियो, अहिले गोल्डन, सब चेन्ज गर्यो। अनि यो कभर पनि चेन्ज गर्नु मन छ यार, यो कभर मलाई मन पर्दैन, यही फोनसँग आएको थियो, मैले चेन्जै गरेको छैन यार। लुफी भन्ने रहेछ। अब यो कभरमा चाहिँ यो मोबाइल हाल्ने। हेलो, यसको त क्यामेरा देख्दैन। मेरो कभरहरू कति धेरै थियो, को कोले लग्यो लग्यो। रोज दादा मैले दुईवटा कभर लग्दै है। हजुर के थाहा मलाई छैन, किन गर्नु त। नङ पनि भाँचिएर सिद्धिसक्यो यार। यो नि आधी भाँचेको थियो, मैले फेरि मिलाएको। लगायत यस्तै हो कुराकानी। अहिले एकछिनमा भेटौँला। दामी कफी खाँदै टुङटुङ ट्याउ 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 भन्दै लगायतहरू च्याक्क लगाएर कफी हान्दै बसिरहेको छु। अनि यार यसमा राख्यो भने फोन चाहिँ तात्तिएर केही होला, नहुनु पनि सक्छ। के छ गाइस, हल्का बोर भइरहेको छु यार। गाडी पनि छैन, मामा ढुङ्गा फुटाउँदै हुनुहुन्छ मजाले, डुङ डुङ हान्दैछ बुढा। बाउजूले त्यस्तो काम गर्दैछन्, म यहाँ कफी खाएर बसिरहेको छु। डुङ डुङ ढुङ्गा हान्दैछन्, मैले देखाउने बित्तिकै हान्ने छोडिदिएछ। ढुङ्गा फुटाएर बसिरहेको छन्, म चाहिँ यहाँ म भने कफी खाएर बसिरहेको छु। यो सच्चाइको हल्ला कस्तो आउँछ भने यहाँ बवाल हल्ला गर्छ त्यहाँ। यस्तो गर्मी छ यार, त्यही नि कफी खाइरहेको छु म, पागल हो क्या भनेर नि के भन्नु। लगाइछ एकछिनमा भेटौँ यार, बोल्न आएन बोल्न आएन यार, बोल्न सुद्धा बिर्से जस्तो भइसक्यो। दामी हानिदिएर भने मलाई होइन, त्यो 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 हेर्दैन होला, हेर्छ भने यसो भन्नु मन लागेको थियो के कुराहरू, के कुरा हो कुनै केही कुरा हो कुनै। मेरो यहाँ ट्याटु हान्नु पनि थियो, अरूभन्दा नि हातको चाहिँ हल्का चेन्ज गर्नु मन लाग्थ्यो मलाई। कसै कसैको नाम थियो, नाम भन्नाले अब वर्ड, फर्स्ट वर्ड थियो, त्यो चाहिँ यसो मिलाउनु भएन। फेरि हातमा हान्न अलि मन मेटाउन पनि मन लागेको छैन, तर गाली चाहिँ खाइरहेको छु मैले। अलिक भ्यू हुने भयो क्या, कस्तो कस्तो पो घडी लगाएर हिँड्दा हुन्थ्यो, अहिले घडी लाग्दैन, त्यो भएर देखादेखि गर्छु के हो के हो के हो फा, तर बाउ मुला भन्नुपर्छ। लगाएछ अहिले एकछिनमा गर्छु, अहिले एकछिनमा देखाउँछु। आज चाहिँ त्यति भ्लग बनाउनु पाएन, किनकि आज म ढिलो ढिलो उठेँ भन्नाले म उठ्ने त त्यति बेला नै हो, त्यही भएर नि हो। गाडी चाहिँ आइसक्यो, मामाहरू उता रुम हेर्न जानुभएको छ, रुम हेर्न भनेर खै चाँडो बाटो कि कता जानुभएको थियो। अनि मैले हेरेको मेरो हिजोको भ्लगमा चाहिँ भोइसै सानो आइरहेको रहेछ भने, भोइसै सानो आइरहेको रहेछ मेरो, किन भन्दाखेरि मैले सानो स्वरले बोलेको थिएँ, फोन अलिक टाढा थियो क्या मेरो, त्यही भएर हो। गाडी चाहिँ यस्तो देखिरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अहिले चाहिँ धेरै कति बज्यो, 6 बज्यो होला सायद, सायद 6 बज्यो। अनि खोला पनि बढ्यो होला, पानी परे परै छ। खोलाहरू बाबु एकचोटि खोलाको स्थिति यस्तो जङ्गल छ मासुलाई। ए खोला बढेछ, हिजो खतरा थियो, आज बवाल बढेछ, खोला नि फोहोर आएछ मेरो चाहिँ। अनि हिजोको भ्लगमा यसो हेरेको, अघि म टिभीमा हेर्दै थिएँ क्या भ्लग, अनि लामा साउन्ड त छैन त केटो भने जस्तो भइदिएर, अघिको पनि साउन्ड पुगेन होला सायद। यो चाहिँ यस्तो देखिरहेछ, दामी देखाएको छ। तर यो सर्च गर्दा पनि मेरो नाम आउँदैन रहेछ है। यो सर्च गर्दा त यो ल कसले कोऱ्यो यस्तो गाडी आज झोर कोरेछ त, यस्तो कोरिएकै थिएन यार, यहाँनिर यस्तो कोरिएकै थिएन, आजै कोऱ्यो यो। कन्बेल पनि हालेको, साथीको हालेको त्यो चाहिँ। अनि हिजोको भ्लग हेरेको मैले, खै साउन्ड नै आएको रहेछ भने सहीको। आज अनि साथी पनि आउँछ बेलुका, बर्थडे आउँछ। हाम्रो यहाँ धान रोपेको पुरै डिपु छेउमा त्यस्तो गाडी भएको छ, तर यता चाहिँ पुरै धान रोपेको छ, दामी तरिकाले धान रोपेको छ। अनि भ्लग आजलाई यति नै गर्नु पर्ला कि भन्ने नि सोचिरहेको छु। आज त्यति भ्लग बनाएन म, कतै निस्केन नि त, घुम्न जाने भनेर प्लान थियो मासतिर, तर घुम्न पनि जान मन लागेन। भयो, हाम्रो यहाँ ब्ल्याक फिल्म थियो, अहिले नेपाली सरकारले गरेर निकाल्यो। यो एउटा चाहिँ निकाल्न मन लागेन, उतापट्टि पनि छ, उतापट्टि नि हालेको थिएँ मैले, यो चाहिँ मैले हाले हो, यतापट्टि पनि छ भन्ने होइन। अब सरकारले भन्यो भने निकाल्नुपर्छ। यो चिल पनि हालेको, चिल पनि उक्किन लागिसक्यो यार, तर झोर फोहोरमा गएछ त, तिनटै होइन। अनि यही हो, लाइफ is fucked up भइरहेछ होइन। होइन अब के भन्नु अरू, अरू त के भन्नु यार, के भन्नु, के बोल्नु म। रात पर्न लागिसक्यो, कति बज्यो भनेर चाहिँ थाहा छैन। यसो रुममा नि गएको छैन आज म, अँध्यारो देखिरहेको होला, किनकि अँध्यारै भइसक्यो भित्र चाहिँ। उज्यालो भयो, कति भएछ चार्ज, ए त्यति भएछ। मेरो एउटा क्याप हराएर छ यार, क्यापै छैन एउटा। म त सुतेर उठ्छन् पनि मिलाएको छैन। उठ्यो कि अघि भर्खर, अघि भर्खर भन्नाले भयो यार 2-3 घन्टा, 2-4 घन्टा भयो उठेको चाहिँ। आजको लागि भ्लग यति नै guys, see you in next vlog, next video. के म भ्लग भन्नु होला। See you in next video. Thank you so much for watching. Peace.